रवि लामिछाने यसरी अब राष्ट्रिय राजनीतिको मूलधारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाट मुक्त भएपछि अब उनी राजनीतिमा सक्रिय भएको घोषणा गरेका छन्। पार्टी कार्यालयमा पुगेर सभापतिको जिम्मेवारी सम्हालेपछि उनी प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। यही पुस 6 गते आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा नेताहरूले भेटवार्ता गर्ने क्रममा आगामी फागुन 21 गतेको लागि निर्धारित निर्वाचनको बारेमा छलफल गरिएको सो पार्टीका नेताहरूले बताएका छन्। बैठकपछि छलफलबारे जानकारी दिँदै रासोपा नेत्री सोभिता गौतमले पार्टी सभापति जिम्मेवारीमा फर्किएको बारेमा प्रधानमन्त्रीलाई औपचारिक जानकारी गराइएको बताएकी छिन्। त्यसको साथसाथै जेनजीसँग भएको सम्झौताको कार्यान्वयनको विषयमा पनि प्रधानमन्त्रीसँग छलफल भएको बताएको छ। यसरी रवि लामिछाने प्रधानमन्त्रीलाई भेट्न जानुभन्दा अगाडि उनी पार्टी कार्यालय पुगेर एक बैठकमा सहभागी भएका थिए। रवि लामिछाने पार्टी कार्यालय पुग्ने समयमा ठूलो भिडले उनको स्वागत गर्नुको साथसाथै उनको पक्षमा नारा पनि लगाएको थियो। त्यस अवसरमा त्यहाँ उपस्थितहरूलाई सम्बोधन गर्दै रवि लामिछानेले छोटो भाषण पनि गरेका थिए। प्रस्तुत छ उनको भनाइको केही सम्पादित अंश।
साथ दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ। ममाथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यसकारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एकमुखी साहस र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो, म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। म कारागारमा रहँदा पनि तपाईँहरूको क्यामेराले मलाई खोजिरहेछ।
यसबारेमा सो पार्टीका प्रवक्ता मनिष झाले सामाजिक सञ्जालमा लेखेको भनाइ यस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज पुस 4 गते अपराह्न 4 बजे पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको बैठकमा निम्न विषयहरूमा छलफल भएका छन्। पार्टी सभापति रवि लामिछानेज्यूको उपस्थितिमा कार्यवाहक सभापतिज्यूले पार्टीलाई संगठित र अनुशासित रूपमा सम्हाल्नु भएकोमा उहाँको नेतृत्व क्षमताको प्रशंसा गर्दै उहाँप्रति कृतज्ञता व्यक्त गर्नुभयो। पार्टीका विभिन्न तहमा तब्कामा रही आफ्नो जिम्मेवारी पूरा गर्नुभएकोमा सबैप्रति आभार व्यक्त गर्नुभयो र धन्यवाद ज्ञापन पनि दिनुभयो। हामी अहिले उत्साहित हुन सक्छौं, तर उत्सव मनाउने बेला होइन, अझै धेरै सङ्घर्ष बाँकी छ र जिम्मेवारी बाँकी छ भनेर पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका सबैलाई संयमित र अनुशासित हुन अनुरोध गर्नुभयो। उहाँले भावुक भएर एउटा प्रसङ्गको चर्चा गर्नुभयो। एकपटक पार्टी कार्यवाहक सभापति डीपी अर्याल उहाँसँग भेट्न नखु कारागार पुग्नु भएको थियो। कार्यवाहक सभापति डीपी अर्यालले सभापति रवि लामिछानेलाई भन्नुभयो, पार्टी नेतृत्व कार्यभाग दिएको जस्तै कारागारको बसाई पनि कार्यभाग दिन मिल्दैन? मिल्छ भने तपाईँको भागमा म भित्र बस्न तयार छु। देशलाई अहिले तपाईँको खाँचो छ, तपाईँ बाहिर जानुहोस्, यस्तो गर्न पाए म तयार छु भन्नुभएको थियो। यो थियो मनिष झाको भनाई। यही पुस 6 गते आइतबार साँझ प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। सोभिता गौतमले सो भेटवार्ताको बारेमा जानकारी सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्णपाठ यस्तो छ। आज पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सचिवालय सदस्य शिशिर खनाल र सोभिता गौतम तथा सरकारबीच भेटवार्ता भएको छ। आजको भेटका मुख्य बुँदाहरू: सम्मानित अदालतको आदेशअनुसार जमानत प्राप्त भएसँगै पार्टी सभापतिले औपचारिक रूपमा पुनः सभापतिको जिम्मेवारी सम्हाल्नु भएको जानकारी सरकारलाई गराइयो।
नम्बर 2, आगामी निर्वाचनको सन्दर्भमा जेनजी पुस्ताको राजनीतिक सहभागिताबारे छलफल भयो। संघीय निर्वाचनमा उम्मेदवारी दिने संविधानले न्यूनतम 25 वर्ष उमेर तोकेको भए पनि 21 वर्षमै उम्मेदवारी दिन पाउने माग उठिरहेको अवस्थामा संविधान संशोधन सम्बन्धी बहस चलिरहेकाले उक्त विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने चासो सभापतिले राख्नुभयो। नम्बर 3 मा हालै जेनजी र सरकार बीच भएको सम्झौता कार्यान्वयनको विषयमा पनि सभापतिले चासो व्यक्त गर्नुभयो। नम्बर 4, घाइते शहीद परिवार तथा समग्र युवा पुस्तालाई सम्मानजनक रोजगारीसँग जोड्नुपर्ने विषयमा रासोपाको जोड रह्यो। नम्बर 5, समयमै निर्वाचन सम्पन्न गर्नुपर्ने, निर्वाचन गराउन आवश्यक वातावरण निर्माण गर्नुपर्ने तथा निर्वाचन प्रक्रिया स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाइनुपर्ने विषयमा पार्टीको स्पष्ट प्रतिबद्धता दोहोर्याइयो। यसरी रवि लामिछाने प्रधानमन्त्रीलाई भेट्न जानुभन्दा अगाडि उनी पार्टी कार्यालय पुगेर एक बैठकमा सहभागी भएका थिए। रवि लामिछाने कारागारबाट बाहिर निस्किए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा नयाँ जोस र जाँगर आएको जस्तो देखिएको छ। के यो जोस र जाँगर यस्तै बुलन्द रहिरहन्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, संख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। र यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनाव पछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म पार्टीको जिम्मेवारीमा फर्किएको छु। मैले न्याय पाउनु बाँकी नै छ, म त्यो न्यायमा लडिरहनेछु। मैले भन्दै आएको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। आफ्नो न्यायका लागि लड्नु त छँदैछ, त्योभन्दा बढी सिङ्गो देश र पुस्तामाथि भएको अन्यायको लागि लड्ने लडाइँ अत्यन्त महत्त्वपूर्ण लडाइँ छ। यो लडाइँमा यहाँहरूको साथको आवश्यकता परेको छ। मलाई यो पनि थाहा छ कि पार्टीमा समावेश भएर हाम्रो यो अभियानलाई महाअभियान बनाउनको निमित्त देशैभरि र विदेशमा रहनुभएका नेपालीहरू समेत एकजुट हुँदै हुनुहुन्छ। मलाई यो पनि थाहा छ, विभिन्न ठाउँबाट उदाउनुभएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको भावनालाई पनि हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कारागारबाट पनि भनेको थिएँ, मैले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलि नै रहेका छन्। यहाँहरूलाई विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीले गर्ने परिवर्तन संस्थागत बनोस्, त्यो चिरस्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने काबिल बनोस्, म यही अपेक्षा गर्न चाहन्छु। म यो सङ्गीन मोडमा बसेर कसैप्रति कटाक्ष गर्ने मुडमा पटक्कै छैन, तर कसैले अनाहकमा छ्यापेको हिलोलाई मैले आम नागरिक समक्ष पुस्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि ऋणी रहनेछु, आभारी छु।